मामु, अनि हाम्रो बर्थडेमा चाहिँ केक काट्नु हुँदैन भन्ने, तपाईँले चाहिँ आफ्नो बर्थडेमा तिन तिनवटा केक काट्नु भएको किन हौ?
हो नि नानी, हाम्रो बर्थडेमा केक काट्नु हुँदैन भन्ने चलन छ कि हाम्रो हिन्दू धर्म परम्परा अनुसार चाहिँ बलेको बत्तीहरू निभाउने अनि काट्नु हुँदैन कि सिङ्गो फलहरू खानुपर्छ भनेर। अनि हामी चाहिँ केक चाहिँ काट्दैनौँ, तर अब बाध्यताले मलाई यसपालि चाहिँ तिनवटा केक काट्नु पऱ्यो कि मैले अनाथालयमा वृद्धाश्रममा खाना खुवाउनु पऱ्यो भनेर गएको थिएँ। त्यहाँ पनि म्यामहरूले एउटा केकको व्यवस्था गरिदिनु भएको रहेछ। अनि त्यसपछि यहाँ दर पार्टी थियो हाम्रो इन्सुरेन्स अफिसको, त्यहाँनिर गएँ, साथीहरू सबै आइसकेको रहेछन्, नाचगान भयो होइन। त्यहाँनिर चाहिँ हामीले ट्रफी पनि पायौँ, मैले पनि ट्रफी पाएँ। ट्रफी पाइसकेपछि एकछिनपछि त यहाँ बोर्ड टिभीको स्क्रिनमा हेरेको त मेरो फोटोसहित ह्याप्पी बर्थडे भनेर आएको रहेछ। साथीहरूले चाहिँ सरप्राइज प्लान गरिदिएको रहेछ अफिसबाट। अनि मैले चाहिँ केक काट्दिनँ भनेको, होइन तपाईँले नकाटे पनि यो तिजको काट्नु भन्नु भने घर आइपुग्दा त साँझ परिसकेको थियो। तलबाट बहिनीहरूले ह्याप्पी बर्थडे भन्नुभयो। अनि यहाँ तिमीहरूले नि त व्यस्त गरेको रहेछौ नि।
हो नि।